तेस्रो स्कन्धको प्रथम अध्यायमा विदुरजी र मैत्रेयजीको संवाद भयो। विदुरजीले तीर्थयात्रा सम्पन्न गरिसकेपछि एक वर्षको अन्तरालमा हस्तिनापुरमा घटेका घटनाहरूको साक्षी बन्न सक्नु भएन। त्यसकारणले मैत्रेयजीसँग नाना प्रकारका प्रश्न गर्नुभयो, के भयो, कस्तो भयो, र भगवान श्री कृष्ण सम्बन्धी प्रश्नहरू पनि गर्नुभयो। अन्तिमको श्लोकमा के बताएको थियो भनेदेखि जो परमात्मा अजन्मा भएर पनि आफ्नो शरणमा आएका समस्त भक्तहरूलाई कृपा गर्नको लागि देवताहरूको प्रार्थनाले देवताहरूको पीडालाई हरण गर्नको लागि कृष्ण रूपमा भगवानको जन्म भयो। त्यस्ता अनन्त कीर्तिशाली पवित्र कीर्ति हुनुभएका भगवानको कथाहरू बताउनुहोस्। वार्तां सखे कीर्तय तीर्थ कीर्तेः, तीर्थ कीर्तेः वार्तां कीर्तय। सखे यो सम्बोधन, पवित्र कीर्ति हुनुभएका भगवानका कथाहरू, समाचार, सूचना सुनाउनुहोस्। वार्ता भनेको कथा। वार्ता प्रवृत्त वृत्तान्त उदन्त स्याद थापयः, यो अमरकोशमा लेखेको छ है। त भगवानका चरित्रहरू सुनाउनुहोस् भनेर प्रश्न गरेको थियो। अब यो प्रसंगलाई अगाडि परीक्षितलाई सम्बोधन गर्दै शुकदेवजी महाराज भन्नुहुन्छ, श्री शुक उवाच इति भागवतः पृष्टः क्षत्रावार्तां प्रियाश्रयां प्रवृत्तिवक्तुं न चोत्सेह औत्कण्ठ्यास्मारितेश्वरः। इति क्षत्रापृष्टः, क्षत्रा यानि विदुरेण, विदुरद्वारा, इति यस प्रकारले, पृष्ठः भागवतः सोधिनु भएका भगवानका परम भक्त उद्धवजी। तो वो विदुरजीले गरेका प्रश्नहरू कस्ता छन् भन्दाखेरि प्रियाश्रयाम वार्ताम, प्रिय भनेको भगवान, उसलाई आश्रय गर्नेवाला अर्थात् भगवत सम्बन्धी, भगवत सम्बन्धी वार्ताम प्रश्नहरू, कुराहरू, पृष्ठः सोधिएपछि सोधिनुभएका, भागवतः भगवानका परम भक्त उद्धवजी को अवस्था कस्तो भएछ भनेदेखि प्रतिवक्तुम न च उत्सेहे, सहजतापूर्वक पहिला प्रतिवक्तुम यानि प्रत्युत्तर्तुम, प्रति उत्तर दिन, न च उत्सेहे सकेन। त्यो भावावेशमा आएर, प्रेमावेशमा आएपछि त्यस्तो हुन्छ, कुनै अवस्था त्यस्तो हुन्छ, त्यो व्यक्ति बोल्न सक्दैन, बोल्ने अवस्था हुँदैन। विदुरजीको मैत्रेयजीको अवस्था यस्तै भयो। किनकि स्मारितेश्वरः औत्कण्ठ्यात्, किन सकेनन् त? स्मारितेश्वरः हैन, विदुरजीले मैत्रेयजीलाई भगवानको स्मरण गराइदिनु भयो अरे। यसको मतलब के, मैत्रेयजीले सधैँ भगवानको स्मरण गर्दैन थिए र भन्ने प्रश्न आउन सक्छ। यद्यपि भगवानको स्मरण त सधैँ गर्छन्, तर आज विशेष रूपले एक भक्तले, एक परमात्माको भक्तले परमात्माका लीलाहरूको श्रवण गर्ने इच्छा गरेको छ हैन। सामान्य रूपमा भजनको पनि हेर कुरा बुझ्नुपर्ने, हामीले बुझ्नुपर्ने, सम्झिनुपर्ने, सम्झाउनु पर्ने। सामान्य बसेर अनि त्यहाँबाट मन जप गर्नु र त्यो परमात्माको दिव्य उसको स्वरूपलाई चिन्तन गर्दै जप गर्नुमा स्मरण गर्नुमा अन्तर हुन्छ। अहिले उहाँलाई विशेष रूपमा भगवानको स्मृति भयो, भगवानका आह्लादका, भगवानका गुणका, भगवानका जुन चरित्र हुन् उनले मनलाई आकर्षण गरिदियो, जसको कारणले त्यो अति उत्कण्ठा भयो, कौतूहलता एक प्रकारको। के आएको छ भन्दाखेरि यदि भगवानको नामको संकीर्तन गर्दै या सुन्दै यदि हृदयमा विकार उत्पन्न भएन भने त्यो के अरे त्यो हृदयलाई के भनेको छ? तदस्मसारम हृदयम बतेदम। त्यो हृदय के हो? अस्मसार हो। तदस्मसारम हृदयम बतेदम यः गृह्यमाणैर् हरिनामधेयैः, है हरिनामधेयैः गृह्यमाणैः न विक्रियेत चेत तत् अस्मसारम। भगवानको नामको ग्रहण गरिरहँदा भन्दा पनि के बुझ्नु पर्यो भन्दाखेरि मुखले उच्चारण गरिरहँदा, कानले सुनेर ग्रहण गरिरहँदा यदि न विक्रियेत चेत तत् अस्मसारम हृदयम, त्यो हृदय भनेको के हो? अस्मसार। अस्म भनेको पाषाण, ढुङ्गो, ढुङ्गो जस्तै कठोर। अच्छा, विकार हुनु भनेको के हो? त्यसको उत्तर के आयो? यदा विकारो हैन नेत्रे जलम गात्र रुहेषु हर्षः। हृदयमा एक प्रकारको विकार उत्पन्न भयो भन्ने परिचय के हो त? नेत्रे जलम, नेत्रमा प्रेमका भावका अश्रु र गात्र रुहेषु हर्षः। गात्र भनेको अङ्ग, शरीरका अङ्गहरूका रौँहरूमा एक प्रकारको स्फुरण हुनु। तो विदुरजीको अवस्था यस्तै भयो हैन। तो स्मारित ईश्वर औत्कण्ठ्यात् प्रतिवक्तुम न च उत्सेहे। उनले प्रति उत्तर दिन सुरुमा मैत्रेयजीले सक्नु भएन। मैत्रेयजीको भक्तिको अवस्था कस्तो थियो, कस्ता भक्त थिए भने यह पञ्चहायनो मात्रा प्रातराशाय तन्नैच्छद्रचयन्यस्य
सपर्यां बाललीलया।
भक्ति गर्ने भनेको बुढो भएपछि होइन क्या, अनि बुढो हुन्छ अनि बाल बाल बच्चालाई व्यवस्थित गरेर भक्ति गर्छु भन्ने भनेको के हो भन्दाखेरि आफ्नो खुट्टामा बन्चरो हान्नु हो। यहाँ मैत्रेयजीको यह पञ्चहायन, जुन मैत्रेयजी पञ्चहायन भनेको 5 वर्षको अवस्थामै बाललीलया, बाललीलामा पनि माने खेलमा पनि, बालकपनको खेलमा पनि यस्य सपर्याम रचयन, जुन भगवान श्री कृष्णको सपर्या रचयन माने पूजा गर्ने, माने खेलमा पनि पूजालाई हेर त, आजभोलि पूजामा पनि खेल गर्छन्, हामीहरूले के गर्छौँ? पूजामा पनि खेल। तर भक्त कस्तो हुनुपर्छ? खेलमा पनि पूजा हैन। सपर्याम रचयन, बाललीलया सपर्याम रचयन, बाल क्रीडाको अवस्थामा पनि सपर्या भने पूजा। अनि त्यो बालक लीलामा पूजा के हुन सक्छ त भनेको कहीँ एउटा ठाउँमा बस्यो, बा साथीहरूलाई त्यो, अनि के अरे बालु माटो साटोको भगवान श्री कृष्णको के बनायो? मूर्ति बनायो, मन्दिर जस्तो बनाइदियो, त्यहाँ भगवानलाई राखिदियो हैन। त्यही त पूजा हो, बाललीलाको पूजा। तो बाललीलाम रचयन कहाँ गयो? पञ्चम। तो अब बाललीलया सपर्याम यस्य सपर्याम रचयन, बाल क्रीडा गर्दै गर्दा पनि जुन भगवान श्री कृष्णको पूजा गर्ने गर्दा मात्रा प्रातराशाय याचितः तत् न इच्छत। मात्रा आमाद्वारा प्रातराशाय, प्रातः आशाय हैन, प्रातः कालको भोजनको लागि याचितः, याचितः भने आकारितः। आमाले आऊ बाबु अब भगवानको भोग प्रसाद ग्रहण गर भन्दा पनि तत् न ऐच्छत, त्यो भोजनसम्मको इच्छा हुँदैन थियो मैत्रेयको लागि। यस्तो ए हामीलाई त भोक लागेको बेलामा त केही होसै हुँदैन है, अथवा न भोक लागेको बेलामा के अरे भगवानको होस हुन्छ, न खाली पेटमा के को होस हुन्छ भोजनको। पेट खाली छ भने भोजन कसरी पाउने, कहाँ पाउने? अरू पेट ठन्न छ भने किन भगवान चाहियो के कसो? तर उहाँ के छ, प्रातराशाय याचितः यस्य सपर्याम रचयन् तत् न ऐच्छत। आमाले भोजनको लागि बोलाउँदा पनि भगवानको पूजा माने लीलापूर्वक बालक क्रीडामा भगवानको पूजा गर्दै गर्दा त न ऐच्छत। सकथं सेवया तस्य कालेन जडसंगतः पृष्टो वार्तां प्रतिब्रूयात् भर्तुः पादौ अनुस्मरन्। तो सह त्यस्ता ती मैत्रेयजी तस्य सेवया, तस्य श्री कृष्णस्य परमात्मनः सेवया सेवाद्वारा नै कालेन जरसंगतः कालको प्रभावले वृद्धावस्थालाई प्राप्त गरेका, माने भगवानकै सेवा, भगवानकै अर्चना, भगवानकै पूजा गर्दै गर्दै जसको समयअनुसार वृद्धावस्था भयो, त्यस्ता सह ते उद्धवजी वार्तां पृष्टः विदुरद्वारा सोधिएका जुन प्रश्नहरू हुन् त्यसको विषयमा कथम प्रतिब्रूयात कसरी उत्तर दिन सक्थे हैन। त्यो सोद्धाखेरि के भयो त, भर्तुः पादौ अनुस्मरन्। भगवान भर्तु भनेको स्वामी, आफ्नो स्वामी भगवान श्री कृष्णको चरणको स्मरण गर्दै उनले त्यो भावमा आएपछि कसरी अगाडि कथा गर्न सक्थे र, यानि सकेनन्। समूहूर्तमभूतूष्णीं कृष्णाङ्घ्रि तीव्रेण
कृष्णाङ्घ्रिसुधया तीव्रेण भक्तियोगेन निमग्नः साधु निर्वृतः।
बोले कृष्णाङ्घ्रि सुधया साधु निर्वृतः सः। कृष्ण अङ्घ्रि भगवान श्री कृष्णको चरण कमलको स्मरण रूपी जुन सुधा अमृत है, उसको स्मरणले प्राप्त जुन परमानन्द, उस परमानन्दले साधु निर्वृतः अति पूर्ण निर्वृत भएका, तृप्त भएका, आनन्दित भएका सह ती उद्धवजी। तीव्रेण भक्ति योगेन, तीव्र अत्यन्त अविच्छिन्न तीव्र गहिरो भक्ति योगले भृशम निमग्न भगवानमा पूर्ण चुर्लुम्म, नेपाली भाषा भन्दाखेरि के भृशम निमग्न, भगवानको भक्तिमा चुर्लुम्म डुबेर मुहूर्तम तूष्णीम अभूत, दुई घडीसम्म चाहिँ, मुहूर्त भनेको दुई घडी, दुई घडीसम्म चाहिँ तूष्णीम अभूत। तूष्णीम भनेको मौन, चुपचाप, केही बोल्न चाहेर पनि हैन उद्गार निस्केन, त्यस कारणले मुहूर्तम तूष्णीम अभूत। अरू कस्तो अवस्था भयो? पुलकोद्भिन्न सर्वाङ्गो मुञ्चन्मीलदृशा शुचः पूर्णार्थो लक्षितस्तेन स्नेह प्रसर सम्प्लुतः।
भिन्न सर्वाङ्गो मुञ्चन्मीलदृशा शुचः पूर्णार्धो लक्षितस्तेन स्नेह प्रसर सम्प्लुतः।
पुलकोद्भिन्न सर्वाङ्ग यानी पुलकेन रोमाञ्चेन उद्भिन्न सर्वाङ्गः, उनको सम्पूर्ण अङ्गमा रोंगटा खडा हो गया। नेपालीमा कसरी भन्ने? पुरा शरीर पुलकित भयो क्या, रोमाञ्चित भयो, हो जिरिङ्ग भयो।
जिरिङ्ग जिरिङ्ग भयो भन्दैन नि नेपालीमा।
जिरिङ्ग पनि एउटा त चिसो लागेर जिरिङ्ग हुन्छ हैन, एउटा जिरिङ्ग चिसो लागेर पनि हुन्छ भने जिरिङ्ग पनि धेरै प्रकारले हुन्छ।
र
चिसो लागे पनि जिरिङ्ग हुन्छ, कोही नराम्रा कुरा त्यस्तो अति दुखदायी कुरा सुने पनि एकपटक जिरिङ्ग हुन्छ, कहीँबाट भूत प्रेतको डर भए पनि जिरिङ्ग हुन्छ। तर यो खालको जिरिङ्ग चाहिँ अचम्मको जिरिङ्ग हो के यो चाहिँ पुलकोद्भिन्न सर्वाङ्ग, सम्पूर्ण अङ्ग प्रत्यङ्ग उनका रोमाञ्चित भए है। र मीलदृशा शुचः मुञ्चन, आँखा बन्द छन् र पनि शुचः मुञ्चन, मीलदृशा हैन, आँखा बन्द तर शुचः मुञ्चन, अश्रु निकाल्दै। स्नेह प्रसर सम्प्लुतः, भगवानको प्रेम रूपी जुन प्रवाह वेग उसमा सम्प्लुतः डुबेको देखेर तेन पूर्णार्थः लक्षितः। विदुरजीले तेन भनेको विदुरेन, त्यस्तो जब मैत्रेयजीको अवस्था देख्नुभयो त उनले पूर्णार्थः लक्षितः, पूर्ण अर्थ प्रयोजनम यस्य सः तादृशः लक्षितः, यानि उनले पूर्ण प्राप्त गरेका छन् पुरुषार्थ जसले, अर्थ भनेको परम पुरुषार्थ हैन, अथवा यो भने उद्धवजी मैत्रेयजी चाहिँ कृतकृत्य हुनुभयो, अब उहाँलाई केही शेष छैन भन्ने कुरा विदुरजीले अनुभव गरे मैत्रेयजीको बारेमा है। अवशनकैर्भगवल्लोकात् त्रिलोकं पुनरागतः विमृज्य नेत्रे विदुरं प्रीत्याहोद्धवौ स्मयन्।
पुनरागतः विमृज्य नेत्रे विदुरं प्रत्याहोद्धवस्मयन्।
शनकैः बिस्तारै हैन, बिस्तारै भगवत लोकात् भगवानको लोकबाट अर्थात् त्यो आनन्दमय अवस्थाबाट, त्यो प्रभुको स्मरणको जुन दिव्य आनन्दको जुन अवस्था हो त्यसबाट पुनः फेरि नृलोकम आगतः, फेरि मनुष्य लोकमा आए भने अर्थात् त्यो परमात्माको स्वभावबाट फेरि जीवको स्वभावमा आए, मनुष्यको स्वभावमा आए। र नेत्रे विमृज्य आँसु पोछेर उद्धव उद्धवजीले उत्स्मयन, उत्स्मयनको अर्थ यहाँ आश्चर्य प्रकट गर्दै, आश्चर्य हुँदै विदुरम विदुरप्रति प्रीत्या आह, प्रेम पूर्वक विदुरजीले भन्नुभयो, उद्धवजीले भन्नुभयो हैन, गल्ती भयो, कसले भन्यो? उद्धवजीले। विदुरजीसँग उद्धवजीले अब भन्नुभयो, के भन्नुभयो भनेदेखि उद्धव उवाच कृष्ण द्युमणि निम्लोचे गीर्णे स्वाजगरेणः किं नु नः कुशलं ब्रूयां गतश्रीषु गृहेष्वहम्। प्रश्न के सोधेका थिए? बोले बन्धु बान्धवहरूको कुशलताको प्रश्न सोधेका थिए नि त हैन। अब प्रश्नको उत्तर दिँदै के भन्नुभयो? कृष्ण द्युमणि निम्लोचे, द्युमणि, द्यु भनेको दिन, मणि भनेको दिनका मणि को हुन्छ? सूर्य। तो कृष्ण रूपी सूर्य निम्लोचे भनेको अस्ताएपछि, कृष्ण रूपी सूर्यको जब अस्त भयो अनि अजगरेण नह गृहेषु गिर्णेषु। यहाँ अजगर शब्दले, अजगर भनेको सर्प, अजगर हुन्छ। त्यो अजगरले के गर्यो भन्दाखेरि समयलाई निगल्यो, अथवा भगवान श्री कृष्णको जब अस्त भएपछि के भयो त शोक, त्यो शोकको कारणले समय रूपी काल, काल रूपी सर्प र शोक रूपी सर्प ले नह गृहेषु गिर्णेषु, हामी र हाम्रा जुन घर यी सबै ग्रस्त भएपछि गतश्रीषु ऐश्वर्य नष्ट भएकाहरूको कुशलम अहम नु किम ब्रूयाम, म के कुशल भनौँ हैन। काल रूपी सर्पले, काल रूपी सर्प हो, यसले सर्पको किन दृष्टान्त दिन्छन् बार बार भनेदेखि सर्पले निलेको थाहै हुँदैन। बुझ्ता कति बेला निल्छ। एकपटक युधिष्ठिरको पासमा कोही याचक गए, कोही गए म जस्तै याचक, राजन मलाई आश्रम बनाउनु छ, कोही सहयोग गर्नुहोस्। अब त्यो युधिष्ठिरको नै कार्यमा व्यस्त थिए। भने महाराज भोलि बिहान आउनु होला, भोलि बिहान आउनु होला भनेपछि बिचरा कहाँ कहाँबाट आएको ब्राह्मण देवता यसरी शिर निहुरो पारेर गइरहेको थियो। भीमले देखेछ। भीमले देखेपछि सोधे, महाराज के भयो, हजुर किन दुखी हुनुहुन्छ? युधिष्ठिरको समक्षमा आएर हजुर दुखी हुनुहुन्छ, यो त बडा गजबको कुरा भयो, कारण के हो भने कारण खासै केही होइन, केही मेरो याचना लिएर आएको थिएँ, महाराजलाई समय रहेनछ, भोलि बिहान बोलाउनु भएको छ, त्यही हो, एकछिन प्रतीक्षा गर्नु पर्यो, त्यस कारणले अरू केही होइन। अच्छा एकछिन पर्खिनुहोस्। ब्राह्मणलाई बसाइदिए कहाँ? प्रतीक्षालयमा। अनि यता विशिष्ट कर्मचारीहरूलाई बोलाएर के भने भनेदेखि ल नाच्न गाना खाना पिना जति रमाइलो गर्न सक्छौ गर, ठुलो उत्सव पुरा हस्तिनापुरभरि ठुलै उत्सव मनाउनु। अब त्यति उत्सव मनाउने, नाच्न गाना खाना पाएपछि को पछि हट्ने है, खूब ठुलो, त्यो पनि युधिष्ठिर अर्कै भीमको आदेश सुरु भयो। एकैछिनमा तयार भयो। युधिष्ठिरको कानमा त्यो बाजाको हल्लाको गीतको हल्ला गएपछि बाहिर आएर हेर्छन् त भडारी चारैतिर एकदम के भयो, के को उत्सव हो हामीलाई थाहा छैन हजुर, महाराज युधिष्ठिरको आज्ञा हो अनि अहिले के अरे भीमको आदेश हो। ल त्यसो भएदेखि भीमलाई बोलाउनु पर्यो, भीमलाई बोलाउनु पर्यो। भीमलाई बोलाई, के को आदेश, के को उत्सव हो भीम? भने महाराज यो कालमाथि विजय प्राप्त गरेको उत्सव, कालमाथि विजय प्राप्त गर्यो। मैले कसले कालमाथि विजय प्राप्त गरे? हजुरले। मैले कसरी प्राप्त गरेँ कालमाथि विजय? मैले कमसेकम भोलि बिहानसम्म म बाँच्छु भन्ने त छ नि तपाईँलाई, भोलि बिहानसम्मको त कालको लागि विजय प्राप्त गरे हो कि होइन? त्यो सुनेपछि अनि युधिष्ठिरलाई लाग्यो, हो काल त कुन बेला आउँछ के थाहा, कुन बेला काल आउँछ त्यो कसैलाई थाहा हुँदैन, त्यस कारणले काललाई जित्न कसैले सक्दैन। फेरि ब्राह्मणलाई तुरन्त त यहाँ पनि त्यही आएन नि के कृष्ण द्युमणि निम्लोचे गिर्णे स्वजगरेण किम नः कुशलम ब्रूयाम गतश्रीषु गृहेष्वहम्। कृष्ण रूपी, अब यहाँ कृष्ण रूपी द्युमणि निम्लोचे भनेको फेरि यो फेरि प्रश्न उठाउँछ नि त कि कृष्ण पनि क्या भगवान पनि मर्छ र भन्छ नि त। फेरि तिनीहरूको प्रश्न उठाउनु त सजिलो छ एउटा कुरा। अब यसको दुईटा उत्तर, पहिलो त के बुझ्नु पर्यो भनेदेखि यो परमात्मा शरीर लिन्छ, निराकार परमात्मा जब साकार लिन्छ त आकारलाई त उसले मेटाइदिन्छ, त्यसैलाई व्यवहारमा भगवानको चाहिँ परमधाम भन्ने गरिन्छ। तर यहाँको आशय के हो भनेदेखि कृष्ण द्युमणि निम्लोचे, मनुष्यको अन्तर्हृदयबाट या उसको बुद्धिबाट उसको चिन्तनबाट भगवानको भक्ति जब हट्छ, जब जीव भक्तिबाट रहित हुन्छ, विमुख हुन्छ, अनि के हुन्छ भनेदेखि समयले के भन्छ, ऐश्वर्यबाट भ्रष्ट हुनुपर्छ। अनि भगवानको भक्तिबाट रहित भएको व्यक्तिमा के को कुशलता फेरि, हैन? त्यो त हुन सक्दैन। त्यसकारणले हामी के यो कुशलताको के समाचार भनौँ, केही कुशलता छैन। दुर्भगो बतलोयं यदवो नितरामपि ये संवत्सरन्तो न विदुर्हरिमीना इवोनुपम्। बत शब्द जुन हो, यो बत शब्द यहाँ खेद अर्थमा प्रकट भएको छ। हर्ष अर्थमा पनि आउँछ, आश्चर्य अर्थमा पनि आउँछ, हैन, दुखी दुख प्रकट गर्नको लागि पनि आउँछ। तर यहाँ चाहिँ एक प्रकारको खेद, दुख प्रकट गर्दैछ। बत बडा खेदको कुरा हो, दुखको कुरा हो। अयम लोकः दुर्भगः, यो संसारका प्राणी दुर्भाग्यशाली छन्। सौभाग्यशाली हुनुपर्नेमा कस्ता छन्? दुर्भगः बत लोकः अयम, अयम लोकः दुर्भगः, भाग्यहीन छ। यदवः तु नितरामपि, त्यो संसारमा पनि यदुहरू त पक्कै पनि, नितरामपि पनि निश्चय नै अति नै भाग्यहीन रहेछन्। अरे जुन कुलमा भगवानको अवतार भयो त्यो कुलै भाग्यहीन, त्यस्तो किन? किनकि ये संवसन्तः, ये भनेको ये लोकाः, जो लोकहरू, प्राणीहरू या यदुहरू, संवसन्त साथ साथ रहँदा पनि, साथ साथ रहँदा पनि हरिम न विदुहु, परमात्माको तत्त्वलाई जान्न सकेन। यदुहरूका साथमा भगवान रहनुभयो, उहाँ अवतार लिनुभयो। और जसले भगवानको तत्त्वलाई जाने ती सुभग, जानेनन् जसले कृष्णलाई छोरै सम्झे, साथी नै सम्झे, दूत नै सम्झे, हैन, बा नै सम्झे, त्यस्ता चाहिँ के हो त? दुर्भागा, दुर्भागी हुन्। अच्छा, यहाँ दृष्टान्त के दियो भन्दाखेरि उडुपम मीनाः इव। उडुपम भनेको चन्द्रमालाई, उडुप भनेको चन्द्रमा, उडु भनेको तारा, ताराहरूको स्वामी। त्यो चन्द्रमालाई, अब कुन चन्द्रमालाई, कहाँ मीना, कहाँ फेरि चन्द्रमा भन्नु खोजे के हो भन्दाखेरि रहस्य चलायो। रहस्य बुझ्नु पर्यो नि, यहाँ बताउनु पर्यो नि। अब चन्द्रमा सागरमा हुन्छ त? हुँदैन। अनि माछा आकाशमा हुन्छ नि त, हैन? के अरे त्यो तिमीहरूको भाषामा भने आजभोलिको भाषामा के अरे इम्पोसिबल, त्यो त सम्भवै छैन। त भन्नु खोजेको के हो, त्यहाँ चाहिँ चन्द्रमाको छाया छ। कहाँ छ? चन्द्रमाको छाया। ल सुन, त्यो माछाले त्यो चन्द्रमालाई जानेनन् बुझेनन् भनेदेखि त्यो छायालाई नै उनले के सम्झे? चन्द्रमा सम्झे। चन्द्रमाको स्वरूपलाई नसम्झेर, चन्द्रमाको वास्तविकतालाई नसम्झेर त्यो छायालाई नै के हो उसको वास्तविक स्वरूप सम्झे। ती माछा जस्तै अज्ञानी यो संसारका प्राणीहरूले फेरि परमात्माको वास्तविक स्वरूपलाई नसम्झेर कृष्णको जो शरीरलाई लिएर कृष्णलाई आफ्नो सम्झे, परमात्माको वास्तविक स्वरूपलाई उनले बुझ्न सकेनन्। परमात्मा साथमा भएपछि त परमात्माको वास्तविकतालाई बुझ्नु पर्थ्यो, उनको अनन्ततालाई, नित्यतालाई, चैतन्यतालाई बुझ्नु पर्थ्यो। त्यो नबुझेर ए कृष्ण त यो हाम्रै साथी, हाम्रै छोरा, हाम्रै बाबा, हाम्रै ड्याडी भन्न थाले। इङ्गितज्ञाः पुरप्रौढा एका रामाश्च सात्वता सात्वता ऋषभं सर्वे भूता वासमंसत। यही कुरा यहाँ बताएको छ।
इंगितज्ञाः हैन, इंगितम जानाति माने मनको भावलाई बुझ्न सक्ने। पुरप्रौढाः पुरका प्रौढ, नगरका प्रौढ भएर पनि, समझदार भएर पनि। एका रामाः एकै ठाउँमा क्रीडा आदि गर्नेवाला। र सर्वे सात्वताः सम्पूर्ण यादवहरूले चाहिँ भूतावासम हैन सम्पूर्ण प्राणीहरूको हृदयमा, अन्तर्हृदयमा व्यापक रूपमा रहनुभएका सात्वता परमात्मालाई सात्वताम ऋषभम अमम सत। खालि उनले के सम्झे त? सात्वताम ऋषभम, यी यदुवंशीहरूमा श्रेष्ठ छन् भन्ने मात्रै सम्झे। कुरो बुझ्यौ? सुनो तो सात्वताम ऋषभम सर्वे कसले त भने पुरप्रौढा अपि इंगितज्ञः अपि, यी सबै समझदारहरू के अरे मनको भावलाई जान्न सक्ने भएर पनि, एक अर्काको मनको कुरा जान्न सक्ने समझदार भएर पनि भगवानसँग एक साथमा रहने, बस्ने, क्रीडा गर्ने ती सर्वान्तर्यामी परमात्मालाई यादवको रूपमा मात्रै सम्झे। त्यस कारणले दुर्भग। दुर्भग। हजुरहरूसँग समय छ होइन एकछिन
ठिकै छ,
केही भन्नु छ भने भनिहाल्नु, फेरि हाम्रो
केही छैन। हजुरको दर्शन मात्रै अनुमान हामी यसो घुम्ने आएको थियौँ स्वामीजी, भगवान्को दर्शन गर्ने, अनि सब को हुनुहुन्छ यहाँ महन्त भनेपछि यसो भेटेर
केही विशेष कुरा छ भने एकछिन बस्नुपर्छ, नभए कहाँबाट पाल्नुभयो?
केही छैन, केही छैन, दर्शन मात्रै। हामी पर्वत हजुर
पर्वत। ल ठिक छ, राम्रो कुरा एकछिन है।
शुभ।
देवस्य मायया स्पृष्टा ये चान्यसराश्रिताः भ्राम्यते भिन्न तद्वाक्यैरात्मन्युक्तात्मनो हरौ। यो किन यस्तो भयो त भन्दाखेरि देवस्य मायया स्पृष्टा, यो भगवानको मायाको खेलै यस्तो छ। यो मायाको विषयमा यदि जान्नु चाहन्छौ भने पञ्चदशी पढ्नुपर्छ। के पढ्नुपर्छ? माया भनेको के हो थाहा छ? मायाको दुई तर्फले उसको अर्थ लगाउन सकिन्छ। एउटा त हो मीयते या सा माया, जो छैन अनुमान मात्रै गर्न सकिन्छ, मानिने मात्रै छैन, अथवा या मा जो छँदै छैन, जो छँदै छैन त्यसैले बिगारेको छ। यो बिगारेको चौपट त्यसै। नेपालीमा एउटा उखान छ नि, के भन्छन् अरे, मनको बाघले खानु के अरे वनको बाघले खानुभन्दा पहिला मनको बाघले खान्छ भन्ने सुनेको थिएँ मैले है। वनको बाघले खाओस् चाहे नखाओस्, मनको बाघले खान्छ हो। त्यस्तै जो छैन उसैले खाइरहेको। माया भनेको त्यस्तो, मायाले अर्कालाई अर्कै देखाइदिन्छ। यही हो देवस्य माया स्पृष्टा, त्यो परमात्माको मायाले छोइएका, मायाको चक्करमा रहेका, मायाले व्याप्त भएका, त्यसकारणले अन्यत असत आश्रिताः, अन्यत असत आश्रिताः, परमात्मा बाहेक अन्य असत वस्तुमा आश्रित भएका हैन, श्रीमान श्रीमती छोरा छोरी। ए अब तिमीलाई रिस उठ्छ त्यसो भन्दाखेरि कि नरिसा भनेको र आश्रिताः भनेको के हो भन्न खोजेको, फेरि सबै छोडेर हिँड भने होइन, फेरि सबै छोडेर हिँडेर जोगी बन भने होइन। जोगी भनेको अर्जुनको जस्तो, अर्जुनले छोडेर हिँडेका थिए नि, अर्जुनले छोडेर हिँडेकालाई फेरि लगायो, हो त्यस्तो हुनु पर्यो। के व्यवहार सबै गर्ने, आसक्त कहीँ नहुने भन्न खोजे है। व्यवहार सबै गर्ने, मैले गरेको हो भनेर त्यसमा आसक्त नहुने। आसक्त हुनु नै भगवानको मायाको स्पर्श। अन्यत असत आश्रिता अथवा शत्रुभाव आदि लिएका त्यस्ता व्यक्तिहरू तदवाक्यैः ये च अरू जुन शिशुपाल आदि तदवाक्यैः र उनका वाक्यहरूले आत्मनि हरौ, ल परमात्मा को रहेछ त भन्दाखेरि आत्मनि हरौ, आत्मस्वरूप जो सर्वव्यापक हो त्यो हरौ परमात्मा प्रति उप्तात्मनः धीः न भ्राम्यते, हैन, जसको परमात्मामा आत्मा उप्त छ, जोडिएको छ, हो त्यस्ताका धीः न भ्राम्यते, त्यस्ताको बुद्धि चाहिँ भ्रमित हुँदैन। तर जो असद आग्रह छन्, मायाले स्पर्श भएका छन्, उनको बुद्धि चाहिँ बौलाउँछ। प्रदर्श्या तप्त तपसा अवितृप्तदृशां नृणाम् आदायान्तर्धात्यस्तु स्वबिम्बं लोकलोचनम्। अतप्त तपसां नृणाम् अवितृप्त दृशां लोकलोचनं स्वबिम्बं प्रदर्श्य अन्तर्धा। भगवानले कृपा गरेको रहेछ। के भनेदेखि हामीलाई पनि कृपा गरे। के भन्नुभएको छ? अतप्त तपसाम, जसले कुनै तपस्या गरेका थिएनन्, तपस्वी पनि थिएनन्, तपस्वीले त पाउँछन् अरे ल अनुभव गर्न सके, तर भगवान त अतप्त तपवालालाई पनि कृपा गर्दो रहेछ आखिरमा। अतप्त तपसाम नृणाम, मनुष्यहरूको लागि। अवितृप्त दृशाम, अब उनको अगाडि प्रकट भएर उनको नेत्रमा तृप्ति नहुँदै, भगवानलाई दर्शन गरेर तृप्ति हुनुभन्दा पहिले नै लोकलोचनम, संसारको लागि नेत्र तुल्य हुनुभएको त्यो आफ्नो स्वरूपलाई, स्वबिम्बम आफ्नो स्वरूपलाई प्रदर्श्य देखाएर, आदाय फेरि उसलाई लिएर अन्तर्धान हुनुभयो। यानि जसले भगवत प्राप्तिको लागि कुनै साधन भजन जप तप गरेको थिएन, त्यस्ता मनुष्यहरूलाई कृपापूर्वक दर्शन दिएर, र दर्शन त दिनुभयो र दर्शनको इच्छा पूर्ण हुनुभन्दा पहिले नै आफ्नो यो जुन दिव्य स्वरूप हो उसलाई अन्तर्धान गर्नुभयो। यद्यपि भगवानले यो गरेको किन हो थाहा छ? किनकि जुन भगवानले जुन स्वरूप प्रदर्शन गर्नुभयो, जुन एउटा हुन्छ रूप, अर्को हुन्छ स्वरूप। भगवानले देखाएको चाहिँ रूप हो। रूप भनेको के हो? ढल जाएगा वाला रूप के हो? हिन्दीमा गीत गाएका छौ पहिले तिमीहरूलाई नि, यो रूप त ढल जाएगा वाला, यो रूप चाहिँ ढल जाएगा वाला हो। एक दिन बिहान खुब पाउडर साउडर लगाएर एकदम दिव्य बनाएको थियो, साँझ मुख धोएपछि फेरि उही कालो रूप कस्तो हो त? ढल जाएगा वाला। रूप भनेको ढल जाएगा वालो। र परमात्माको वास्तविक के हो त? स्वरूप। र भगवानले स्वरूपप्रति आकर्षण होस् भनेर रूप पनि प्रकट गर्दछन्। परमात्माले रूप लिनुभयो हैन, कस्तो लोकलोचन रूप। अब त्यो रूपमा आकर्षित होस् र उसको चिन्तन गरोस् र उसले मेरो स्वरूपको पत्ता लगाओस् भनेर फेरि भगवानले के गर्नुभयो? त्यो रूपलाई समेट दिनुभयो। यन्मर्त्यलीलौ पैकं स्वयोग माया बलं दर्शयता गृहीतम् विस्मापनं स्वस्य च सौभगर्धेः परं पदं भूषणभूषणाङ्गम्।
पैकं स्वयोग मायाबलं दर्शयता गृहीतम् विस्मापनं स्वस्य सौभगर्धे परं पदं भूषणभूषणाङ्गम्।
मर्त्यलीलौपैकम्, भगवानको स्वरूप कस्तो? मर्त्यलीला उपयुक्त उपयोग औपयिकम भनेको मानवोचित लीला गर्नको लागि उचित हैन, मनुष्य लीला गर्नको लागि उचित।
स्वस्य विस्मापनम। और भगवानको रूप कस्तो थियो अरे भन्दाखेरि आफैलाई पनि विस्मित पार्दैन वाला, हैन? कहिले कहिले हजुरहरू पनि कहीँ यताउता जानु पर्दा जब आफूलाई सजाउनुहुन्छ नि, एकछिन हेर्दाखेरि आहा म यस्तो छु र भन्ने हुन्छ होला नि त कहिले कहिले, होइन? आफैलाई पनि विस्मय हुन्छ कि हुँदैन कहिले कहिले? भएको छ? ल हेर त यिनीहरू हाँसेको कुरो गजब। त विस्मापनम स्वस्य च विस्मापनम, आफैलाई पनि विस्मित गराउँदैन वाला। सौभगार्थे सम्पूर्ण सौन्दर्यहरूको समृद्धिको परम पदम परम आधार भूषण भूषणाङ्गम। ल हामीहरूले भन्दा मलाई त पाएको छैन खै त, हजुरहरूले के अङ्गुठी लगाउनुहुन्छ यहाँ है, अनि अथवा के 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 लगाउनुहुन्छ यहाँ, के यो यहाँ लगाउनेवाला सिकरी, त्यो के को लागि? त्यो भूषण के को लागि? आफू राम्रो देखिनको लागि। तर भगवानको शरीरमा जुन भूषण हुन्छन् त्यो के को लागि? त्यो भूषणलाई भूषण गर्नको लागि। भगवानको रूप भनेको त्यो गहनालाई शोभायमान बनाइदिने। गहनाले भगवानको शोभा हुने होइन, भगवानमा लागेका जुन गहनाहरू हुन्छन् के के भन्छन्? भूषण भन्छन्। भगवानको स्वरूप त्यसो भूषण भूषणाङ्गम स्वयोग मायाबलम, र आफ्नो योग मायाको जुन शक्ति हो उसको दर्शयता देखाउनको लागि भगवानद्वारा गृहीतम प्रकट गरिएको जुन रूप हो त्यो रूप कस्तो र के को लागि रहेछ भन्ने कुरा आयो है। मनुष्य लीलाको लागि अत्यन्त उपयुक्त, सौन्दर्यको आधार र शरीरका आभूषणलाई पनि शोभायमान बनाउँदिने, भगवानको योग मायाको शक्तिलाई देखाउने त्यो भगवानको दिव्य रूप थियो। त्यसलाई भगवानले समेटिदिनु भयो। यद्धर्मसूनोर्वतराजसूये निरीक्ष्य दृक्स्वास्तेन
कास्नेन चाद्येह गतं विधातुर्
अर्वाक् कौशलमित्यमन्यत। बत यो आश्चर्यको लागि प्रकट भएको बत बडो आश्चर्यको कुरा हो। धर्मसूनो राजसूये, धर्मसूनु भनेको धर्मका अवतार युधिष्ठिर, युधिष्ठिरको राजसूय नामको यज्ञमा त्रिलोकः दृक्स्वस्त्ययनं यत्, त्रिलोकः तिनै लोकका प्राणीहरूको लागि दृक्स्वस्त्ययनं, भगवानको रूप कस्तो छ? तिनै लोकका प्राणीहरूको नेत्रलाई कल्याण गर्नेवाला, आनन्द दिनेवाला। यत् जुन शरीर थियो या राजसूय यज्ञमा भगवानले देखाएको, त्यसलाई निरीक्ष देखेर विधातु अर्वाक्श्रितौ कौशलम। आहा, विधातु ब्रह्माजीको अर्वाक्श्रितौ, अर्वाचीन भनेको पछिका मनुष्यहरूको सृष्टिको जुन कुशलता माने सृष्टिको जुन उनको कारिगरीपना, ब्रह्माजीको मूर्ति कला भनौँ, उनको कारिगरीपना कार्स्नेन अद्य इह गतम इति अमन्यत, माने कार्स्नेन यानी पूर्ण रूपमा इह अस्मिन् कृष्णस्य देहे, भगवान श्री कृष्णको शरीरको निर्माणमा नै गतम इति अमन्यत, हैन? यानी कृष्णको शरीर बनाउनको लागि ब्रह्माजीले आफ्नो सम्पूर्ण ज्ञान कुशलता कृष्णको शरीर बनाउनुमा खर्च गरिदिनु भयो इति अमन्यत, यस्तो मानेका थिए अरे सबै भगवानको रूप देख्नेवालाहरूले यस्तो मानेका थिए है। अब आज अँध्यारो पनि भयो, आज अलि ढिलो भयो, नरिसा है। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः।